नमस्कार, बिजी खबरमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। बिजी खबरमा यहाँहरू समक्ष हामी लिएर आइरहेका छौँ कार्यक्रम सूत्रधार। सूत्रधारमा हामी विभिन्न अतिथिहरूसँग उहाँसँग गरिएको पछिल्लो राजनीतिक, सामाजिक, आर्थिक लगायतका विविध विषयमा कुराकानी गर्ने गर्दछौँ र देशको पछिल्लो राजनीतिक अवस्था, सामाजिक अवस्था एकाएक उलटपुलट भएको छ। भाद्र 23 र 24 गते जुन दुई दिन भएको घटना र त्यसपछि सृजित अहिलेको अवस्था, दुई तिहाईको सरकार गएको छ भने अहिले अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको काँधमा आइपरेको छ। र यो घटनामा, दुई दिनको घटनामा जसरी जेनजीहरूले प्रदर्शन गरे र त्यसमा अघिल्लो दिन 19 जनाको निधन भयो र भोलिपल्टको अवस्था हेर्ने हो भने कतिपयले यो कल्पना गरेको भन्दा बाहिरको घटना हुन पुग्यो र देशको राजनीतिकदेखि सामाजिक अवस्था समेत बदलिएको छ। यो घटना घटिसके पछाडि, अन्तरिम सरकार गठन भइसके पछाडि विविध प्रश्नहरू आइरहेका छन्। अबको अवस्थामा देशको निकास के हो त? अब देश कसरी अगाडि बढ्नुपर्छ त? आज हामी यही सेरोफेरोमा कुराकानी गर्न लागिरहेका छौँ र आजको सूत्रधारमा हामीसँग हुनुहुन्छ नागरिक अभियन्ता, स्तम्भकार, लेखक डम्बर खतिवडा। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो जुन एउटा अकल्पनीय, हुन त अब सोच्दै नसोचेको घटना त होइन, यसका अगाडि यसको सङ्केतहरू त हामीले देख्दै नै आइरहेका थियौँ होइन, तर पनि यो अलि सपना जस्तो, अलि फिल्म हेरेको जस्तो होइन, कतिपयले त्यसरी पनि टिप्पणी गरेका छन्। तर यो जे हुनु थियो भइसक्यो, जे नहुनु थियो त्यो पनि भइसकेको छ। दुई दिनको घटना र त्यो घटना हुनुभन्दा अगाडिको अलिकति विश्लेषण गरौँ न, अलिकति संश्लेषण गरौँ न, यो अवस्था आउनुको पछाडि के के कारण यहाँले देख्नुभयो?
पहिलो कुरा त यो घटना कस्तो हो भनेर हेर्नुपर्छ। सामान्यतया यस प्रकारका घटनाहरूलाई तिनवटा क्याटेगोरीमा राखेर हेर्न सकिन्छ। एउटा आन्दोलन, एउटा जनविद्रोह र अर्को चाहिँ क्रान्ति भन्ने तिनवटा शब्दहरू हामीसँग छन्। यो घटनाको चरित्र चाहिँ जस्तो 46 सालको आन्दोलन भन्छौँ हामी, 7 सालको क्रान्ति भन्छौँ हामी, जनआन्दोलन 62-63 भन्छौँ होइन। त्यसको क्यारेक्टर र त्यसको चरित्र या गुणभन्दा यसको चरित्र र गुण चाहिँ केही फरक हो। यो चाहिँ विद्रोह हो। यस्तो खाले विद्रोहलाई चाहिँ युवा विद्रोह, सहरी विद्रोह या कलर रेभोल्युसन भन्ने चाहिँ संसारभरि छ र कतिपय कलरकै नाममा velvet revolution, jasmine revolution, rose revolution यसरी चाहिँ त्यो नाम पनि नामाकरण गरिएको पनि हामी संसारभरि चाहिँ देख्छौँ होइन। र यस्ता खाले विद्रोहहरू चाहिँ संसारमा सामान्यतया सन् 2010बाट ट्युनिसियाबाट यो भड्किन थालेको हो। त्योभन्दा अगाडि चाहिँ यो 20औं शताब्दीभरि, 19औं र 20औं शताब्दीभरि चाहिँ यस्ता राजनीतिक परिवर्तनहरू चाहिँ मूलत आन्दोलन र क्रान्तिहरू हुने गर्थे, जब निश्चित नेतृत्वको आधारमा त्यो हुने गर्थ्यो। निश्चित पार्टी, त्यसको चिनिएको नेतृत्व, उसको आह्वान र उसका क्लियर एजेन्डाहरूको आधारमा चाहिँ यस्ता परिवर्तनहरू हुने गर्थे। तपाईँले सन् 2010 यताको ट्युनिसिया विद्रोह, त्यसपछि अरब विद्रोह भन्ने भयो, बहराइन, यमन लगायतको देशहरूमा हुँदै हुँदै यो दक्षिण एसियामा चाहिँ श्रीलङ्का र बङ्गलादेशमा पनि यो आइसकेको थियो। र मेरो अध्ययन या अनुभवमा चाहिँ विश्वका करिब 2 दर्जन देशहरूमा यो बितेको 10-15 वर्षमा यस्तो घटनाहरू भएको छ। त्यसमध्ये हामीले नजिकबाट देखेको भनेको श्रीलङ्का र बङ्गलादेश हो होइन। र बङ्गलादेश र श्रीलङ्कामा त्यो घटना हुँदाखेरि नेपालमा पनि यस्तो खालको युवा विद्रोह, सहरिया विद्रोह हुनसक्छ, जनविद्रोह हुनसक्छ भन्ने विश्लेषण चाहिँ हामीले नै गर्दै आएका थियौँ। धेरैले त्यो पत्याए, धेरैले त्यो पत्याएनन्। किन हुनसक्छ भन्दाखेरि त्यसका निश्चित आधारहरू थिए होइन। नेपालको चाहिँ अहिले यो लोकतन्त्रपछि भन्नुहोस् या गणतन्त्रपछि भन्नुहोस्, गणतन्त्रले, लोकतन्त्रले, सङ्घीयताले ठिक बाटो पक्रिरहेको थिएन। त्यसलाई आधार बनाएर, लोकतन्त्रलाई आधार बनाएर के निश्चित पार्टी, तिनका निश्चित दल होइन, निश्चित दलको निश्चित नेता र कार्यकर्ताहरूले राज्यको कब्जा गरेका थिए होइन, राज्यलाई एक प्रकारले कब्जा गरेका थिए। अर्थतन्त्र पनि उनीहरूले कब्जा गरे होइन, राज्यको शक्ति पनि कब्जा गरे, संवैधानिक निकायहरू पनि कब्जा गरे, अदालत पनि कब्जा गरे होइन।
र चाहिँ तपाईँको यावत स्रोत साधन, प्राकृतिक स्रोत साधन, खोला नाला जङ्गल पनि कब्जा गरे होइन। यसरी कब्जा गरे कि एउटा सीमित वृत्त बाहेक बाँकी मान्छेहरूको, आम नागरिकहरूको लागि चाहिँ केही पनि रहेन। वित्तीय सङ्कट उत्तिकै बढ्दै गयो, बेरोजगारी उत्तिकै बढ्दै गयो। यहाँसम्म कि तपाईँले ध्यान दिएर हेर्नुभयो भने नेपालमा यस बिचमा निरपेक्ष गरिबी पनि बढेको छ। करिब 18%मा निरपेक्ष गरिबी आयो भनिएकोमा पछिल्लो बजेटमा यिनै अर्थमन्त्री विष्णु पौडेलले चाहिँ 20.7% नेपालमा निरपेक्ष गरिबी अझै छ भनेका थिए। त्यो भनेको 3 करोड जनसङ्ख्यामा 20.7 भनेको करिब 60 देखि 65 लाख जनसङ्ख्या हुन्छ र त्यो धेरै ठुलो जनसङ्ख्या हो।
60।
र युवा बेरोजगारीको अवस्था तपाईँले बुझ्नुहुन्छ कि मान्छेहरू करिब 2 देखि 3 हजार मान्छेहरू पर डे वैदेशिक रोजगारको लागि चाहिँ हाम्रो एयरपोर्टबाट चाहिँ उड्छन् होइन। र देशभित्रको यो मर्यादित रोजगारको अवसर छैन। यहाँ जागिर मान्छेहरूले, डक्टर, इन्जिनियर, नर्स भएका मान्छेहरूले पनि 35 देखि 45 हजारको जागिर खोज्दै हिँड्नुपर्ने हालतमा अधिकांशले देश छोडेर हिँडेका छन् भने यो सबै कारणलाई एक ठाउँमा ल्याउँदाखेरि नेपालमा कुनै न कुनै दिन श्रीलङ्का, यो बङ्गलादेश मोडेलको विद्रोह हुन्छ भन्ने कुरा चाहिँ त्यो स्वयंसिद्ध तथ्य जस्तो थियो होइन।
भनेको डाक्टर साहब, अब यो
तर अब यो यसको लागि एउटा ट्रिगरिङ पोइन्ट चाहिएको थियो होइन। र यसपालि सामाजिक सञ्जालको जुन ब्यान्ड गर्यो सरकारले, त्यो चाहिँ यसको बहाना,
भनेको एउटा न्यु चाहिँ सामाजिक सञ्जाल बन्द गर्ने अथवा नियमन गर्ने नाममा त्यसलाई नियन्त्रण गर्ने सरकारले जुन आफ्नो तर्फबाट काम गर्यो होइन, न्यु त्यो भयो।
त्यो चाहिँ तात्कालिक कारण भयो, न्यू भयो त्यो। हजुर,
तर त्यसको न्युको पछाडि चाहिँ थुप्रै कारणहरू छन् जुन सरकारले गर्नुपर्ने काम, समयमै दिनुपर्ने काम चाहिँ सरकारले गर्न सकेन होइन, अहिलेसम्म पनि सकेन, त्यो आश्वासनमा मात्रै सीमित रह्यो होइन।
थुप्रै असन्तुष्टिहरू थिए, थिएन हो। मुख्य यसको यो घटनाको मुख्य विश्लेषणै यही हो।
तर यति छिटो होइन, धेरै ठाउँमा धेरै प्रकारको आन्दोलनहरू, प्रदर्शनहरू भएको छ सत्ताच्युत गर्नको लागि। तर अहिलेको समयमा चाहिँ जेनजी भनेर जसरी हामीले चाहिँ नयाँ एउटा चाहिँ युवा पुस्ताको जुन उमेर समूहलाई त्यहाँ समाविष्ट गरिएको छ, ती युवाहरूले पनि एउटा चाहने हो भने यत्रो परिवर्तन गर्न सक्ने रहेछन् भन्ने एउटा चाहिँ त्यसले ठुलो प्रश्न चाहिँ खडा गरेको छ भने त्यो त एउटा न्यु थियो, त्यसमा चाहिँ अरू जसरी चाहिँ घुसे होइन, त्यो जेनजीहरूले मात्रै गरेको यसलाई चाहिँ परिवर्तनको रूपमा लिनु हुँदैन, यसको पछाडि अरू पनि छन् भन्ने कुराहरू पनि हामी सुनिरहेका छौँ होइन। यसमा थुप्रैले शहादत प्राप्त गरेका छन्, थुप्रै भौतिक संरचनाहरू क्षति पुगेको छ, खर्बौँ खर्ब चाहिँ देशले गुमाएको छ। तर पनि आश चाहिँ के छ भने अब नेपाल बन्छ, अब नेपालमा चाहिँ केही सुध्रिने सम्भावना चाहिँ प्रबल भइरहेको कुराहरू हामी सुनिरहेका छौँ। जेनजीको पछाडि तपाईँले के पाउनुभयो?
मलाई त्यस्तो लाग्दैन, मान्छेहरूले त्यो भन्छन् होइन। म पनि त्यो दिन म माइतीघर मण्डलामा त थिइनँ 23 गते, तर म चाहिँ बानेश्वरी एरियामै थिएँ र कर्फ्यू लागेको दिन करिब 11 घन्टा र राति 10 बजे 9 बजेतिर कर्फ्यू अलिक खुकुलो भएपछि म त्यो एरियाबाट निस्केको र मैले त्यहाँका घटनाक्रमहरू, त्यहाँ सामेल भएका युवा युवतीहरू, उनीहरूको अनुहार, उमेर समूह, अनि तपाईँले त्यो मारिएका मान्छेहरू, गोलीमा लागेर मरेको मान्छेहरूको तपाईँले नाम होइन, त्यसबाट उनीहरूको कति उमेरका छन् उनीहरू, ठेगाना, यो सबै चिजलाई विश्लेषण गर्नुभयो भने मूलत यो नेपालको युवा विद्रोह नै हो। यसको पछाडि कसले घुसपेट गरे, कस्ता कस्ता राजनीतिक शक्तिहरू छिरे, उनीहरूको उद्देश्य के थियो, उनीहरूले त्यसबाट के हात लाग्यो लागेन होइन, त्यो चाहिँ तपसिलको कुरा हो।
हो।
किन संसारको हरेक क्रान्तिमा, विद्रोहमा, आन्दोलनमा केही न केही घुसपेट चाहिँ भएकै हुन्छ। यो अहिले मात्रै भएको होइन, यस अघिका आन्दोलनहरूमा पनि हुने गर्थे होइन। त्यसैले घुसपेट मुख्य कुरा होइन। यदि हामीले घुसपेटलाई मुख्य कुरो बनाएर बहस गर्न थाल्यौँ भने फेरि आन्दोलनको स्पिरिटलाई हामीले बुझ्न नसकेको ठानिन्छ। त्यसैले म घुसपेटको पाटोलाई धेरै महत्त्व दिएर चर्चा गर्न चाहन्न। मेरो विचारमा यो नेपाली युवाहरूले, युवा युवतीहरूले चाहिँ यो अहिलेको राज्य चलाइरहेका, राज्यमा एक डेढ दशकदेखि हालीमुहाली चलाइरहेका दल र तिनका कथित शीर्ष नेता माथि गरेको धावा, विद्रोह, र उनीहरूले अनेक तरिकाले यो कुरा बुझाउन खोजे कि नेपालमा युवा असन्तुष्टि छ। लेखेर, बोलेर, मिडिया मार्फत चुनावमा चाहिँ मूलधारका दलहरूभन्दा बाहिर स्वतन्त्र र नयाँ पार्टीहरूलाई भोट दिएर होइन, अनेक तरिकाले के बुझाउन खोजे भने हामी तिम्रो शासनसँग, तिम्रो नेतृत्वसँग हामी असन्तुष्ट छौँ, त्यसैले राज्यमा एउटा महत्त्वपूर्ण रिफर्म गर, प्रशासनिक रिफर्म गर, संवैधानिक रिफर्म गर, अर्थतन्त्रमा रिफर्म गर र कम्तीमा राज्यलाई फेयर राज्य बनाऊ होइन। अदालतमा तिम्रा पार्टीका कार्यकर्ता भर्ती गरेर न्यायाधीशका नाममा न्यायमा मनपरी गर्ने, संवैधानिक निकायमा अख्तियारमा तपाईँका तिम्रा कार्यकर्ताहरू भर्ती गरेर अनि भ्रष्टाचारको मुद्दामा चाहिँ छनौटपूर्ण अभियोजन गर्ने होइन। अब राज्यको बजेट सिक्दिएर कमिसन खान नपाएर जनतालाई शरणार्थी बनाएर भुटानी शरणार्थी जस्तो काण्ड गरेर जनताबाटै पैसा उठाएर खाने र यस्ता सारा भ्रष्टाचारका काण्डमा चाहिँ यी नै तीन दलका तीन शीर्ष नेताहरूको चाहिँ प्रत्यक्ष परोक्ष चाहिँ संलग्नता हुने, संलग्नता छ छैन भन्ने कुरा प्रश्न नभए पनि उनीहरूले त्यस्तो मान्छेहरूलाई संरक्षण गर्ने, उनीहरू नजिकको मान्छेहरूले त्यो काम गर्ने होइन। जस्तो देउपा नजिकको मान्छे बालकृष्ण खाँडले त्यस्तो काम गर्ने, रमेश लेखक चाहिँ भिजिट भिसा प्रकरणमा चाहिँ पर्ने होइन। एमालेका त कति कति होइन, ओली नजिकका गोकुल बास्कोटादेखि लिएर अस्तिको राजकुमार गुप्तासम्म, भर्खरैको क्याबिनेटमा भएको बलराम अधिकारी भन्ने मन्त्रीले पोखराको लिची बगान बेचेर खान खोजेसम्म चाहिँ कयौँ मान्छेहरू भ्रष्टाचारमा मुछिने, तर तिनै मान्छेलाई फेरि टिकट दिने, तिनैलाई मन्त्री बनाउने, तिनैलाई उनीहरूले पोलिटिक्सको महत्त्वपूर्ण पदहरूमा चाहिँ माथि ल्याउने होइन। जुन प्रवृत्ति थियो, यो प्रवृत्तिको विरुद्ध हामी असन्तुष्ट छौँ भनेर त काठमाडौँको मेयरमा बालेनलाई भोट दिएको बेला पनि, रासोपा पार्टीको उदय भएको बेला पनि बुझिएकै थियो त। यदि उनीहरूको रियलाइजेसन थियो भने उनीहरूले त्यो चरित्र छोड्नु पर्थ्यो होइन। उनीहरूले छोडेनन् मात्र होइन, त्यो दम्ब र अहङ्कारलाई उनीहरूले झन्झन बढाउँदै गए। र ओलीको अहङ्कार तपाईँले हेर्नुहुन्थ्यो, उसलाई के भ्रम थियो भने म असाध्यै पपुलर छु। उसले पार्टीको विधानबाट चाहिँ 70 वर्ष उमेर र 2 कार्यकालभन्दा बढी अध्यक्ष हुन पाउने प्रावधानलाई हटाएर म यति पपुलर छु कि म तेस्रोपल्ट पनि मै प्रधानमन्त्री हुन्छु, यसरी अध्यक्ष हुन्छु र म पाँचौँपल्ट पनि प्रधानमन्त्री हुन्छु। देउपा त छैटौँपल्ट प्रधानमन्त्री हुनका लागि चाहिँ दौरा सुरुवाल सिएर बसेका थिए होइन। भने यो हिसाबले उनीहरूले अझै एक दशक चाहिँ राज्य कब्जा चाहिँ नछोड्ने भन्ने चाहिँ ओली र देउपाले जुन विशेष गरी अब यसमा प्रचण्ड अरू नेताहरूको पनि कुरा होला, तर जुन यो दुई मूल नेताहरूको जुन चरित्र देखियो कि सत्ताका लागि जे पनि गर्ने होइन, जस्ता भ्रष्टहरूलाई पनि काखी च्यापेर हिँड्ने होइन, र भ्रष्टाचारलाई संस्थागत गर्ने, समानुपातिक सांसददेखि राजदूतदेखि राज्यका विभिन्न ठाउँमा गरिएका निकायहरूमा नियुक्ति गर्दा शुद्ध पैसा खाने होइन, यो खालको चरित्र उनीहरूले यो देखाए। यसको विरुद्ध त सबैले बुझ्दै गयो होइन। सूचनाहरू त कति लुकाउन सकिन्थ्यो आजको युगमा। सामाजिक सञ्जालले गर्दा यो सूचनाहरूको प्रवाहलाई प्रसारलाई चाहिँ झन् व्यापक बनाइदियो। त्यही रिसले यिनीहरूले चाहिँ सामाजिक सञ्जाल ब्यान्ड गर्न खोजेको, यद्यपि दर्ता हुन आएनन् ती संस्था भनेर उनीहरूले त्यसलाई चाहिँ अर्को न्यु बनाए। तर अन्तर्राष्ट्रिय स्तरका यति ठुला संस्थाहरू ग्लोबलाइजेसनको युगमा हरेक देशमा दर्तै हुनुपर्छ भन्ने पनि छैन। यो त डिजिटल
तर दर्ता गर्नको लागि सरकारले जति आग्रह गर्यो त्यो दर्ताको न्यु देखाएर सरकारले नियन्त्रणको नाममा नियन्त्रण गर्न खोज्यो, तर त्यो विस्फोट चाहिँ यसरी आयो कि अर्को एउटा बन्द गरे तापनि अर्को माध्यमबाट त्यसलाई झन् प्रस्फुटन गर्ने काम गर्यो।
खासमा उनीहरू नियन्त्रण गर्न चाहन्थे हो, किनभने उनीहरूलाई के परिरहेको थियो भने हो तपाईँको तत्काल यो विद्रोहको 2 दिन अगाडि एमालेको विधान महाधिवेशन भइरहेको थियो ललितपुरको गोदावरीमा।
हो,
त्यहाँ एमाले नेताहरूले बोलेको तपाईँले भाषण सम्झिनुभयो भने उनीहरूले के भने मैले ध्यान दिएर सुने कि अब सामाजिक सञ्जाल बन्द भयो, हामी सामाजिक सञ्जाल नभएको युगमा फर्किँदैछौँ, त्यसैले अब हामीलाई चाहिँ एट्याक गर्ने अब कुनै ग्रुपहरू पावरफुल हुन सक्दैन, अब हामी फर्किने हो। मतलब सामाजिक सञ्जाल बन्द गर्नुलाई उनीहरू केसँग जोडिरहेको थियो? उनीहरू दर्तासँग जोडिरहेको थिएन क्या।
तर दर्ता गर्ने सरकारको नेतृत्वकर्ता नै त्यही सामाजिक सञ्जालमा चाहिँ आफ्नै सूचनाहरू, आफ्नै फोटोहरू राखेर कसैलाई शुभकामना दिने थियो भने आफ्ना कुराहरू पनि त्यसमै राखिरहेका थिए।
त्यो त पाखण्ड थियो होइन। उनीहरू एकातिर सामाजिक सञ्जाल बन्द गर्दै थिए, अर्कोतिर आफ्नो हितको लागि उनीहरू नै प्रयोग गरिरहेको थिए। यदि उनीहरू साँच्चै सामाजिक सञ्जाल बन्द गर्दै थिए भने त उनीहरूले त प्रयोग नगर्नु पर्थ्यो नि त होइन। एक अर्को कुरा के हो भने अब यो ग्लोबलाइजेसनको युगमा यस्ता चिजहरू बन्द गर्नै मिल्दैन। तपाईँको दर्ता नदर्ता भन्ने चिजहरू चाहिँ सेकेन्डरी हो। प्रथम कुरो त के हो भने यो बन्द गर्नै मिल्दैन क्या।
त्यो बन्द गर्ने बित्तिकै तपाईँ कल्पना गर्नुहोस्, जुन देशको करिब आधी जनसङ्ख्या, आधी जनसङ्ख्या त नभनौँ, आधा श्रम शक्ति, करिब कम्तीमा 40 देखि 60 लाख नेपालीहरू विदेशमा काम गर्छन् भन्ने हाम्रो अनुमान छ, होइन? त्यसमध्ये कतिपय विदेशमै गएको डायस्पोरिक रिलेसनमा भएका, विश्वभरि आप्रवासनमा गएर त्यहीँ बसोबास गरेकाहरूको सङ्ख्या होला। त्यति धेरै मान्छेहरूको चाहिँ नेपालसँग चाहिँ जोडिने, आफन्तहरूसँग जोडिने, परिवारसँग जोडिने माध्यम के थियो त? यही सामाजिक सञ्जालहरू थिए, होइन? ती सबै तपाईँले बन्द गरिदिनु भयो भने अब जीवनै रहेन नि त मान्छेहरूको जीवनै रहेन। तपाईँले घाँटी न्याक्नुभयो भने त्यस्तो ए त यी भ्रष्ट शासकहरू थिए, दुष्ट शासकहरू थिए, अरू अनेक कारणले यिनीहरूको विरुद्ध असन्तुष्टि चुलिएको थियो। अन्तिममा त्यही एउटा बाँकी रहेको तपाईँले सामाजिक सञ्जाल पनि हटाइदिनु भयो भने अब मान्छेहरूसँग बाँकी नै के रह्यो त?
अब त्यसो हो भने यो 2 दिनको आन्दोलन र त्यसपछि सृजित जति पनि घटनाहरू छन्, अब अहिले त अन्तरिम सरकार गठन भएको छ, क्याबिनेटले पनि पूर्णता पाउन सकेको छैन, त्यो आफ्नो ठाउँमा छँदै नै छ, होइन? अब यसो हो भने जुन विस्फोटको ज्वाला 24 गते त्यहाँ दन्कियो, होइन, त्यो आक्रोशको ज्वाला चाहिँ 24 गते दन्कियो, ठुला राजनीतिक दलहरू अब उठ्नै नसक्ने गरी थचारिए पछारिए कि उनीहरूलाई चाहिँ आत्मग्लानी भएर उनीहरू सच्चिने ठाउँमा पुगेको रूपमा हामी लिन सक्छौँ। उनीहरूको अहिले पनि आउन त वक्तव्यहरू आइरहेकै छ, होइन, ढिलो चाँडो आइरहेकै छ। उनीहरू थचारिए अथवा उनीहरू चाहिँ आत्मग्लानी गरेर चाहिँ हामी सच्चिने ठाउँमा पुग्नेछौँ भन्ने उनीहरूको स्वरहरू तपाईँले सुनिरहनु भएको छ कि यो कस्तो अवस्था हो ठुला राजनीतिक दलको लागि?
यहाँनिर के आवश्यक छ भने नेपाली जनताहरूले यो विद्रोह लोकतन्त्रको विरुद्धमा, गणतन्त्रको विरुद्धमा गरेको होइन, दलीय प्रणालीको विरुद्धमा गरेको होइन। यो चाहिँ केही दलका केही मुठीभर नेताहरूले जसरी राज्य कब्जा गरे र नागरिकलाई पङ्गु बनाउन खोजे र नागरिकका भविष्य, नागरिकको करियर, नागरिकको आर्थिक जीवनलाई तहस नहस बनाउन खोजे र नागरिकको अन्तर्राष्ट्रिय सम्बन्ध र भूमण्डलीकरणको युगको एक्सपोजरलाई कुण्ठित गर्न खोजे, त्यसका विरुद्ध हो। त्यसैले यी दलहरू सकिन्छन् सकिँदैनन् भन्ने कुरा चाहिँ प्राथमिक महत्त्वको कुरा होइन, किनभने दलीय प्रणाली यो आन्दोलनले सक्नु नै थिएन भने दल किन सकिनु पर्यो? दलहरू तर कतिको
भनेको सकिने होइन, दलहरू सचिने ठाउँमा चाहिँ उनीहरूले सचेत गराए।
हो, उनीहरू राम्रो भएर आओ, नेतृत्व परिवर्तन गरेर आओ, अबदेखि भ्रष्टाचार नगर, पार्टीभित्रको लोकतन्त्र इन्स्योर गर, हरेक डेमोक्रेटिक प्रोसेसहरूलाई चाहिँ पालना गर, नैतिक आचार संहिताहरू पालना गर, निश्चित मर्यादामा बस, राज्यलाई चाहिँ अतिदलीयकरण नगर, होइन? र दलहरूको सीमा तोक, राजनीति केमा हुनुपर्ने केमा नहुनुपर्ने एउटा सीमारेखा कोरियोस्। हरेक ठाउँमा राजनीति, कर्मचारीमा दलीय ट्रेड युनियन, होइन, प्राध्यापक शिक्षकमा दलीय ट्रेड युनियन, निगमहरूमा दलीय ट्रेड युनियन, एउटा वन व्यवस्थापन समिति, आमा समूह, यो भन्छ नि सहकारीदेखि जताततै दलीयकरण, होइन? यो मोडलको दलीयकरण, अति दलीयकरणले चाहिँ यो दलतन्त्र र नेतातन्त्रलाई स्थापित गर्यो, नागरिकतन्त्र स्थापित हुन चाहिँ सकेन। त्यसैले मेरो विचारमा यो चाहिँ दलतन्त्र, नेतातन्त्र, अल्पतन्त्र र चाहिँ सिन्डिकेट तन्त्र विरुद्ध चाहिँ एक नागरिक तन्त्रको आन्दोलन हो भन्ने चाहिँ मलाई लाग्छ। र यसको अर्थ दलहरूलाई सिद्ध्याउनु होइन, दलतन्त्रलाई सिद्ध्याउनु हो, नेताहरूलाई सिद्ध्याउनु होइन, नेतातन्त्रलाई सिद्ध्याउनु हो, होइन? त्यो तिमी लिमिटेसन, पोलिटिकल पार्टीको भूमिकाको अब एउटा लिमिटेसन कोरिनु पर्यो। हाम्रो सामाजिक जीवनमा, हाम्रो आर्थिक जीवनमा, हाम्रो प्रशासनिक जीवनमा, हाम्रा अनेक आयामहरूमा, सृजनशील जीवनमा तिमी दलको नाममा चाहिँ नाक घुसारेर, होइन, हरेक ठाउँमा छिरेर पसेर दुःख दिन पाउँदैनौ र नागरिकको अधिकारलाई चाहिँ सङ्कुचन गर्न पाउँदैनौ, चाहे अभिव्यक्ति स्वतन्त्रताको दृष्टिकोणले होस्, चाहे अरू नागरिक अधिकारको दृष्टिकोणले होस्, होइन, भन्ने खालको एउटा म्यासेज यो दलहरूलाई दिएको हो।
अब डम्बर सर, यो परिस्थिति जुन अहिले छ, 6 महिनाभित्र हामीले निर्वाचन गर्नुपर्ने म्यान्डेट सुशीला कार्कीमाथि छ, होइन? अब त्यो 6 महिनामा के होला कसो होला त्यतातर्फ नजाउँ, होइन? अहिलेको अवस्थामा जुन यो सुव्यवस्था र सुशासन दिने एउटा चरणको एउटा प्रारम्भ भएको दिनको रूपमा हामीले भदौ 24 गतेको आन्दोलन पश्चात अहिले अन्तरिम सरकार गठन भएको छ, होइन? अब यहाँ त क्याबिनेटमा कस्तो मान्छे लाने, कसलाई लाने भन्ने सन्दर्भमा पनि केही छलफलहरू अहिले भइरहेको छ, होइन? चुनौतीको कुरा गर्नु पर्दाखेरि नि, किनभने नेपालीहरूको बानी अथवा नेपालीहरूको मन चाहिँ के छ भने आक्रोशमा पनि आउने, आवेगमा पनि आउने, तर एकदम लचिलो पनि भइदिने, क्षमा पनि दिने, त्यो खालको स्वभाव नेपालीपनमा देखिन्छ होइन। यो चुनौतीहरूमा आउन सक्ने ठुलो चुनौती चाहिँ के हुनसक्छ अब?
पहिलो कुरो भनेको यो परिवर्तनलाई, यो विद्रोहलाई विघटित संसदमा भएका 12, 13, 14, 15वटा कतिवटा पार्टी थिए, त्यसका नेताहरूले हृदयदेखि नै आत्मसात गर्नु पर्यो। उनीहरूले अहिलेसम्म गरेको छैन।
त्यो गरेका छन्, किन गर्न सकेनन् उनीहरूले?
अहिलेसम्म जस्तो मैले हिजो 8 दल भन्ने एउटा विज्ञप्ति देखेँ होइन, 8वटा पार्टीले एउटा स्टेटमेन्ट निकाले।
हो, प्रमुख सचेतकको आयो त्यहाँ,
उनीहरूले के भनिरहन्छ भने संसद हुँदा हुँदै सडकबाट सरकार गठन गरियो, एक अर्को चाहिँ विघटित प्रतिनिधि सभा चाहिँ पुनर्स्थापित हुनुपर्छ भन्ने जस्ता कुराहरू उनीहरूले उठाइरहेछन्, जसको अर्थ हो कि उनीहरूले यो विद्रोहलाई अहिले पनि स्वीकार गरेका छैनन्।
किनभने राष्ट्रपतिले संसद विघटनको सूचना जारी गरिसकेका छन् प्रधानमन्त्रीको सिफारिसमा, उनीहरू फेरि त्यही प्रतिनिधि सभाको प्रमुख सचेतक भनेर आइरहेका छन्।
होइन, उनीहरूले दुइटै कुराको प्रतिनिधि सभा विघटनलाई पनि स्वीकार गर्न सकिरहेको छैनन् र चाहिँ अन्तरिम सरकारलाई पनि स्वीकार गर्न सकिरहेको छैनन् र घोषणा भएको नयाँ निर्वाचनलाई पनि उनीहरू स्वीकार गर्न सकिरहेको छैनन्। भनेपछि यो चाहिँ एकदमै खतरनाक कुरा छ र दुर्भाग्यपूर्ण कुरा।
होइन, यो भनेको यो प्रारम्भिक उनीहरूको चाहिँ एउटा अर्धचेत अवस्थाको रूपमा लिने अथवा आवेगको रूपमा लिने अथवा उनीहरू साँच्चीकै होइन यो हामी कदापि स्वीकार्ने छैनौँ भनेर यो अनन्तकालसम्म उनीहरू यही 6 महिनाको अवधिमा चाहिँ चुनाव गर्ने जुन सरकारले म्यान्डेट पाएको छ त्यसलाई उनीहरू बहिष्कार गर्नपट्टि पनि लाग्छन्।
यहाँ सुन्नुहोस्,
अब
होइन, त्यो चाहिँ हेर्नुपर्छ। यो विज्ञप्ति उनीहरूको सैद्धान्तिक अडान मात्रै हो या व्यावहारिक कार्ययोजना हो? सैद्धान्तिक अडान मात्रै हो, यसो झारा टार्न भनेका हुन् भने केही छैन। तर यो अन्तरिम सरकारलाई डिस्टर्ब गरेर होइन, प्रतिनिधि सभा पुनर्स्थापित गरेर निर्वाचनमा भाग नलिएर यो विद्रोहपछिको व्यवस्थापनलाई उनीहरू बिथोल्ने बाटोमा लागे भने देशमा गृहयुद्ध हुन्छ। ल म यो चुनौतीका साथ भन्छु, हेरुन् यिनीहरूले यो विद्रोहलाई कसरी दमन गर्दो रहेछ। त्यो बाटो भनेको विद्रोह दमन गर्ने बाटो हो र क्लियर कट होइन। यो विद्रोहभन्दा अगाडि संसदमा भएका 13, 14, 15वटा पार्टी एकातिर, आम नागरिक र युवा युवतीहरू अर्कोतिर, होइन, यो नयाँ पोलराइजेसनमा जान्छ होइन।
एउटा चाहिँ अब डम्बर सर, एउटा चाहिँ यो सैद्धान्तिक रूपमा उनीहरूले बहस त छेड्ने नै भए, किनभने सर्लक्कै लचिलो रूपमा चाहिँ स्वागत गर्न त के चाहन्थे र यत्रो वर्षसम्म हालीमुहाली गरिरहेका राजनीतिक दलका नेताहरू कार्यकर्ताहरू यो गर्ल्याम गुर्लुममै आफ्नो चाहिँ सबै संरचना भत्किसके पछाडि त त्यसमा अलिकति रिस उठ्ने, अलिकति आवेगमा आउने त भइ नै हाल्यो होइन। उनीहरू सैद्धान्तिक रूपमा यस्तै वक्तव्य निकालेर अगाडि बढ्नेछन् अथवा व्यवहारिक रूपमा पनि उनीहरू मुकाबिला गर्नको लागि अग्रसर हुनेछन्? कस्तो स्थिति तपाईँले देखिरहनु भएको छ?
होइन, मैले त्यही कुरा अनिश्चित छ भनेको। आठ दलीय वक्तव्य हेर्ने हो भने उहाँहरूले सैद्धान्तिक अडान राखेको मात्रै पनि भन्न सकिन्छ र सैद्धान्तिक अडान राख्नुहोस् तर व्यवहारमा अन्तरिम सरकारलाई सपोर्ट गरेर चुनावमा जानुहोस्, टाउको दुखाइको विषय भएन। तर यदि तपाईँ अन्तरिम सरकारलाई अस्वीकार गरेर होइन, यो प्रोसेसलाई उल्टाएर, यो जेनजी विद्रोहलाई चाहिँ अस्वीकार गरेर नयाँ चुनावमा नगएर तपाईँहरूले चाहिँ कुनै षड्यन्त्र गर्दै हुनुहुन्छ भने त्यसको विरुद्ध फेरि यति ठुलो विद्रोह उठ्नेवाला छ कि नेपालमा विघटित यो प्रतिनिधि सभामा भएका जतिवटा पार्टी छन् ती पार्टीहरू एकसाथ एक चिहान हुन्छन्। ल
त्यो ठाउँमा पुग्ने अवस्था आउँछ। अब
त्यो हो। हिजो यस्तो विद्रोह उठ्न सक्दा भन्दा पनि मान्छेहरूले पत्याउँदैनथे, पत्याउँथे त धेरैले। बङ्गलादेश भएको बेला, श्रीलङ्का भएको बेला पनि त यो एनालाइसिस त भएकै हो त, नेपालमा पनि असन्तुष्टि चरम भइसक्यो भनेर, तर पत्याएनन्। नपत्याएको अहिले मूल्य कसले चुक्ता गर्नु पर्यो? तिनीले चुक्ता गर्नु पर्यो। र फेरि एकपल्ट म भन्न चाहन्छु कि उनीहरूले यो विद्रोहपछिको प्रक्रियालाई उल्टाउने कुनै कुचेष्टा गरे भने नेपालको राजनीति आजसम्म कहिल्यै नपुगेको ध्रुवीकरणमा पुग्छ। सम्पूर्ण पुराना दलहरू एकातिर हुन्छन्, आम नागरिक र युवा युवतीहरू अर्कोतिर हुन्छन् र देश एउटा नयाँ गृहयुद्धमा जान्छ। तिनीहरू सबै पराजित हुन्छन् र नयाँ दलहरू, नयाँ नेताहरूको उदय हुन्छ।
हामी कहाँ चाहिँ 10-10 वर्षमा चाहिँ एउटा परिवर्तन हुने यो खेल चाहिँ हुँदो रहेछ होइन। 62-63 पछि हामीले संविधान जारी गऱ्यौँ 72मा होइन। 72को अहिलेको यो 10 वर्ष हेर्ने हो भने फेरि हामी एउटा यस्तो मोडमा आइपुगेका छौँ, संसदमा भएको 2/3 एउटा दुई ठुला दलले सत्ता सम्हालिरहेको दललाई नै जेनजी पुस्ताहरूले चाहिँ गलत्याइदिएका छन्, उनीहरूको सत्ता च्युत गरेका छन्। त्यसमा कारक को हो भन्ने कुरा त छर्लङ्ग भइसकेको छ। एउटा व्यक्तिको कारणले गर्दाखेरि यत्रो संरचना नै ध्वस्त बन्नुपर्ने अवस्था सिर्जना हुँदो रहेछ होइन। यो सम्हालिएर लान सक्ने एउटा नेतृत्वकर्ताको रूपमा अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको काँधमा छ होइन। उहाँले के देख्नुभयो, म यो जिम्मेवारी सम्हाल्न सक्छु भन्ने उहाँमा त्यो आँट देखियो। तपाईँले हेर्दाखेरि जुन अब हुन त उहाँले के भन्नुभएको छ भने हामीलाई आग्रह आइसके पछाडि नेतृत्व सम्हाल्नको लागि अनुरोध भइसके पछाडि पछि हट्ने त कुरा भएन, अगाडि नै बढ्ने हो भनेर उहाँले भन्नुभएको पनि छ होइन। तपाईँलाई के लाग्छ उहाँमा त्यो क्षमता होइन, उहाँले कसरी मिलाएर लान सक्नुहुन्छ यो 6 महिनामा? अहिलेको यो जुन एउटा जेनजीले खोजेको जुन एउटा सुशासनको अवस्था होस् अथवा जेनजी मात्रै नभई सम्पूर्ण नेपालीहरूले भनौँ न होइन, यहाँ त जेनजीको एउटा चाहिँ आगमन त्यसरी भयो, तर यो सबै नेपालीहरूले चाहिरहेका थिए सुशासन, एउटा चाहिँ सुव्यवस्था कायम होस्, देशमै रोजगारी सिर्जना होस्, भ्रष्टाचारको अन्त्य होस् भन्ने कुरा त सबैले चाहिरहेकै थिए। यो कतिको गाह्रो देख्नुहुन्छ, कसरी यसलाई चाहिँ लयमा लान सकिन्छ होला?
पहिलो कुरा त राज्य र नागरिकको सम्बन्ध नै यही हो। यो राज्यको, यो राष्ट्रको हामी नागरिक किन हौँ भने यो राष्ट्रलाई, यो राज्यलाई अप्ठ्यारो परेको बेला 3 करोड मध्ये जसको आवश्यकता पर्छ उसले अघि सरेर ट्याकल गर्ने हो। अहिलेको समयले सुशीला कार्कीजीलाई खोज्यो, उहाँ पनि यो देशको एउटा प्रबुद्ध नागरिक हो भने उहाँले अघि सरेर यो परिस्थितिलाई म सामना गर्न सक्छु भन्नुभयो भने त्यो तपाईँ हामी सबैको लागि खुसीको कुरा हो। अहिलेको फेजमा सुशीला कार्की नेतृत्वको नागरिक सरकारप्रति, अन्तरिम सरकारप्रति मेरो समर्थन छ होइन। तर उहाँले कसरी काम गर्नुहुन्छ यो समर्थन निरपेक्ष चाहिँ होइन फेरि होइन। अरू दलहरूले जसरी आफ्नो नेताहरूको निरपेक्ष बचाउ गर्छन्, हामी त एजेन्डा बेसमा, मिजरको आधारमा, स्ट्यान्डर्डको मापदण्डको आधारमा सपोर्ट या विरोध गर्ने मान्छे हो। अहिलेको सिचुएसनमा ठिक छ, तर यो 6 महिनामा उहाँलाई चाहिँ नयाँ चुनाव गराउनको लागि उहाँलाई म्यान्डेट प्राप्त भएको छ। त्यसैले उहाँबाट अरू धेरै कुराको अपेक्षा अहिले गर्ने होइन होइन। त्यो अरू धेरै कुरा त हामीले नियमित संसद भएको बेला नियमित शासकहरूबाट गर्नु, शान्तिपूर्ण अवस्थामा या सामान्य अवस्थामा गर्नुपर्ने हुन्छ। उहाँले मेरो विचारमा धेरै ठुलो संवैधानिक परिवर्तन अहिले गर्न सक्नुहुन्न र उहाँले मेरो विचारमा ठुलो आर्थिक क्रान्ति गर्न उहाँले सक्नुहुन्न। उहाँले मेरो विचारमा 6 महिनाभित्र सुशासनको पूर्ण प्रत्याभूति गर्न सक्नुहुन्न। उहाँले 3-4वटा कुरा गरे पुग्छ। एउटा यो आन्दोलनमा भएको क्षतिको छानबिन गराउने, शहीद परिवारहरू, घाइते अपाङ्गहरूको क्षतिपूर्ति या उहाँहरूको उपचार लगायतका कुराहरूको चाहिँ बन्दोबस्त गर्ने, अर्को इलेक्सनलाई फेयर एन्ड फ्री होइन, निष्पक्ष, स्वतन्त्र र तटस्थ चुनावको चाहिँ प्रत्याभूति गर्ने र चाहिँ शान्तिपूर्ण नयाँ चुनाव भएको सरकारलाई चाहिँ सत्ता हस्तान्तरण गर्ने। अब यो भ्रष्टाचार नियन्त्रण पनि यो आन्दोलनको एउटा ठुलो मुद्दा थियो, तर उहाँलाई यो 6 महिनाको जसरी टाइम दिएको छ, उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न म त्यसमा सुनिश्चित छैन। तर मेरो एउटा आग्रह चाहिँ यही तपाईँको इन्टरभ्यूबाट पनि भन्न चाहन्छु कि 6 महिनै भए पनि कम्तीमा एउटा नागरिक आयोग होइन, यो करिब 1-1.5 दशकका सबै ठुला भ्रष्टाचार काण्ड र यो अवैध सम्पत्ति आर्जनका घटनाहरूको छानबिन गर्न चाहिँ एउटा उच्च स्तरीय नागरिक आयोग चाहिँ उहाँले आफ्नो पालामा गठन गरेर जानुभयो भने सायद त्यसको रिपोर्ट चाहिँ भोलि आउने सरकारहरूको लागि चाहिँ काम लाग्छ।
हुन त उहाँ नेतृत्व लिनुभन्दा अगाडि दुईवटा महत्त्वपूर्ण कुरा नै उहाँले अघि सार्नु भएको थियो। संसद विघटन नगरिकन म प्रधानमन्त्री बन्दिनँ भनेर उहाँले त्यो भन्नुभएको छ होइन। अर्को भनेको यो आयोग बनाउने कुरामा जुन जति पनि भ्रष्टाचार जन्य कार्य त्यो अवधिमा भएको छ राजनीतिक दलका नेताहरूबाट, त्यो आयोग बनाउने कुराहरू उहाँले गर्नुभएको छ, त्यसमै टेकेर उहाँले नेतृत्व लिनुभएको भन्ने कुरा पनि छ होइन। यो एउटा चाहिँ सबैले खोजेकै यही नै हो होइन। देशमा चाहिँ भ्रष्टाचार कतिसम्म हुने रहेछ भन्ने कुरा त केही नेताहरूको घरबाट निस्किएको, पैसा उडेको, पैसा जलेको होइन, त्यहाँ त देखियो नि होइन।
पैसा उडाएको होइन, डढेको।
अब अतिरञ्जित गर्ने कुराहरू पनि छ, त्यसलाई छाड्ने हो भने त त्यहाँ त देखियो, पैसाको मुठा मुठा देखियो, सबैले झोला झोलामा बोकेर लगेको पनि हामीले देख्यौँ होइन। अब यो कुरालाई चिर्नको लागि अब उनीहरूले चाहिँ साँच्चीकै यो सरकारप्रति उत्तरदायी भएर काम गर्न सक्ने ठाउँमा पुग्नको लागि कतिको च्यालेन्ज देख्नुहुन्छ, कतिको तपाईँले चाहिँ उनीहरू सक्षम बनेर आउन सक्ने देख्नुहुन्छ?
अब यस्तो छ सरकारको दृष्टिकोणबाट,
सरकारको दृष्टिकोण र सरकारलाई सहयोग गर्ने ब्युरोक्राट्सहरूको सन्दर्भमा।
अब अहिले नेपालको जस्तो सेना, सशस्त्र प्रहरी होइन, उहाँहरूको बारेमा जे आशंका गरिन्थ्यो नेपालमा त्यो पुष्टि भएन। र नेपालको सेना प्रहरी भनेको चाहिँ एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नागरिक सर्वोच्चतामा विश्वास गर्ने एउटा सेक्युरिटी फोर्स हो भन्ने कुरा चाहिँ पुष्टि भयो। त्यसैले हाम्रो सेना, सशस्त्र र प्रहरीमा हामीले गौरव गर्नुपर्छ, किन उसले यो प्रोसेसलाई कुनै डिरेल गरेन, अनावश्यक जनता नागरिक मार्न पनि चाहेन, शासकहरूको भनाइलाई उसले सजिलै स्वीकार पनि गरेन दमन गर्ने कुरालाई, र बरु बल उल्टै उनीहरूले चाहिँ अब यस्तो स्थितिमा तपाईँहरूले राजीनामा गर्नु उचित हुन्छ भनेर जुन शासकहरूलाई चाहिँ सल्लाह दिए, यसले गर्दाखेरि हाम्रो सेना, प्रहरी, सशस्त्र चाहिँ बल चाहिँ हाम्रो चाहिँ गौरव गर्न योग्य लोकतान्त्रिक र नागरिक सर्वोच्चताको अधीनस्थ छ भन्ने अहिलेको घटनाक्रममा पुष्टि हुन्छ। जहाँसम्म प्रशासन यन्त्रको कुरा हो, प्रशासन यन्त्रले त यो सरकारलाई सहयोग गर्नु बाहेक म अर्को उपाय देख्दिनँ। यद्यपि प्रशासन यन्त्रमा हुने भ्रष्टाचार पनि राजनीतिक भ्रष्टाचार र प्रशासनिक भ्रष्टाचारको त नेपालमा नालीबेली चाहिँ जोडिएको हुन्छ। तर अहिले मैले के आग्रह गर्छु भने हिजोका भ्रष्ट शासकहरूसँग जोडिएर तपाईँहरूले जे जति भ्रष्टाचार गर्नुभयो, गराउनुभयो या कति संलग्न हुनुभयो हुनु भएन त्यो अनदर थिङ होइन। कम्तीमा अब यो जेनजी विद्रोहपछि हामी सबै नेपालीले एउटा सङ्कल्प गरौँ कि आइन्दा हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार गऱ्यो भनेदेखि जेनजी विद्रोहको अवस्थामा जस्तो अवस्था फेरि आउन सक्छ, त्यो राष्ट्रप्रति ठुलो घात हुन्छ, नागरिकप्रति ठुलो अपराध हुन्छ, राष्ट्रकै भविष्य र राष्ट्रको उन्नतिप्रति नै हामीहरूले घात गरेको ठहर छ। त्यसैले एउटा सङ्कल्प गरौँ कि अब भ्रष्टाचार हामी नगरौँ र जुन सरकार आउँछ र सरकारलाई राष्ट्रपति भन्ने संस्थाले अनुमोदित गरिसकेपछि त्यसलाई सम्पूर्ण रूपमा कुनै कसर बाँकी नराखिकन सहयोग गर्नु चाहिँ प्रशासन यन्त्रको कर्तव्य हुन्छ। मलाई लाग्छ कि हाम्रो प्रशासन यन्त्र त्यहाँभन्दा बाहिर जाँदैन, जानु हुँदैन।
भनेको यसमा चाहिँ सरकारलाई उनीहरू सहयोग गर्नको लागि बाध्य बन्छन् अथवा हामीलाई पनि बाँकी राख्दैनन् भन्ने एउटा थ्रेट त नभनौँ होइन, जुन खालको परिघटनाबाट सृजित यो जुन सरकार अहिले अगाडि बढ्न खोजिरहेको छ उनीहरूलाई त्यहाँ बाध्य पार्छन् अब होइन, जेनजीहरूले बाध्य पार्छन्। त्यस्तो अवस्थामा अब स्वतःस्फूर्त रूपमा ठाउँको ठाउँ कारवाही गर्ने अवस्था अब आउँछ उसो भए?
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो अतिरञ्जित गरेर पनि नबुझौँ होइन। हामीले एउटा अन्तरिम सरकार आउँदैमा त्यसले 6 महिनाको म्यान्डेट पाउँदैमा प्रशासन यन्त्रमा भएका या राजनीतिक तहमा भएका या विभिन्न अन्य क्षेत्रहरूमा भएका सबै भ्रष्टाचारका घटनाहरू ठाउँको ठाउँ होइन, यो चाहिँ एउटा भनिन्छ नि त्यो एउटा हिन्दी सिनेमाको एउटा नायक भन्ने सिनेमाको अनिल कपुर जस्तो होइन, त्यो मोडेलबाट हल हुन्छ, हुनसक्छ भन्ने विश्वास चाहिँ मलाई छैन। त्यसैले म यो घटनालाई अतिरञ्जित गर्दिनँ र अहिलेको अन्तरिम सरकारको म्यान्डेट पनि त्यो होइन होइन, ठाउँको ठाउँ कसैलाई कारवाही गर्ने, विधिको पालना नगर्ने होइन, संवैधानिक मूल्य मान्यताहरूलाई चाहिँ अस्वीकार गरेर चाहिँ हिरोइजम देखाउने बेला यो होइन। र कम्तीमा सुशीलाजी जो आफै एउटा लामो कानुनी ब्याकग्राउन्डबाट आउनुभएको छ, जसले विधिको शासनको पालना गर्नुपर्ने हुन्छ, उहाँले त्यसो गर्नुहुन्न भन्ने कुरामा म चाहिँ विश्वस्त छु। र सुशीलाजीको बारेमा अहिलेसम्मको उहाँको सार्वजनिक जीवनको ट्र्याक रेकर्ड हेर्दा अरू धेरै कुरा म भन्न सक्दिनँ, तर दुईवटा कुरा भन्न सक्छु कि उहाँले भ्रष्टाचार गर्नुहुन्न र उहाँले नाजायज दबावहरू स्वीकार गर्नुहुन्न, त्यति चाहिँ भन्न सकिन्छ। अब अरू कुरा त उहाँले आफ्नो क्षमता कसरी देखाउनुहुन्छ त्यो हेर्दै जाने कुरा हो।
भनेको जेनजीको रोजाइमा पर्नुको पछाडि उहाँमा भएको जुन निष्कलङ्क उहाँको जुन व्यवहार छ, उहाँमा देखिएको जुन सकारात्मक सोच छ होइन, अहिलेसम्मको जुन उहाँले पाउनुभएको छवि छ, त्यही कारणले पनि त्यो 73 वर्षमा पनि उहाँले देशको बागडोर सम्हाल्ने कार्यकारी प्रमुखको जिम्मेवारी उहाँले प्राप्त गर्नुभयो होइन। अब निर्वाचन प्रणाली हाम्रो यस्तो छ जसले चाहिँ बहुमति ल्याउन नसक्ने भन्ने कुराहरू पनि छ होइन। निर्वाचन त 6 महिना पछाडि हुने कुरा छ। अहिलेको समयमा चाहिँ त्यस्तो के परिवर्तन हुन सक्ला जसले चाहिँ यत्रा व्यक्तिहरूको, युवाहरूको चाहिँ ज्यान गएको छ, यत्रो ठुलो भौतिक संरचनाको क्षति भएको छ, कतिपय ठाउँमा रेकर्ड नै नरहेको कुराहरू पनि हामी सुनिरहेका छौँ होइन, जुन दस्तावेजहरू जलेको कुराहरू छ, त्यो एउटा पाटो भयो। अब कस्तो खालको परिवर्तन चाहिँ हामीले पाउन सक्छौँ त छोटो अवधिमा?
यो विद्रोह आफैमा एउटा परिवर्तन हो र नेपालको इतिहासमा, राजनीतिक इतिहासमा र विश्व राजनीतिमा पनि यो विद्रोहको चाहिँ चर्चा भइरहन्छ होइन। मैले विश्वभरिका मिडियाहरू पनि हेरिरहेको छु, हाम्रो छिमेकी देश भारतको या अमेरिकाको होइन, अरू विभिन्न युरोपियन देशहरूको, कि सबैले यो घटनालाई एउटा ठुलो जनविद्रोहको रूपमा चाहिँ चर्चा गरिरहेछन्। त्यसैले यो घटना मूलत कुशासन, भ्रष्टाचार, अतिदलीयकरण को विरुद्ध युवा विद्रोह र यो घटनाबाट हामीले सबैले लिनुपर्ने पाठ के हो भने कुनै पनि राष्ट्रलाई उन्नतितिर लाने हो भने हामीले भ्रष्टाचार गर्नु हुँदैन र राष्ट्रिय यन्त्रलाई पक्षपातपूर्ण, परिवारवादी, दलको आधारमा बाइस हुने बनाउनु हुँदैन। हरेक नागरिकले चाहे त्यो कुनै दलमा लागेको होस् या नलागेको होस्, राज्यबाट सेवा सुविधा लिने कुरामा उसको अवसर के हुनुपर्छ, बराबर हुनुपर्छ। आर्थिक उन्नति गर्ने, पेसा व्यवसाय गर्ने कुरामा उसको अवसर के हुनुपर्छ, बराबर हुनुपर्छ भन्ने सन्देश चाहिँ यो हाम्रो विद्रोहले दिएको हो। अब यो विद्रोहले अहिले जति पनि हाम्रा राष्ट्रका खराबीहरू छन् ती सबै खराबीलाई अन्त्य गर्नको लागि एउटा सन्देश चाहिँ दिन्छ। तर अन्तरिम सरकारको यो 6 महिनाभित्र सबै काम हुन्छ भन्ने कुरा चाहिँ होइन, फेरि त्यस्तो हुन सक्दैन। त्यसपछि आउने निर्वाचित सरकारले यो विद्रोहको भावनालाई आत्मसात गरेर त्यसपछि कानुनी सुधारहरू, संवैधानिक सुधारहरू, प्रशासनिक सुधारहरू, आर्थिक सुधारहरू, वित्तीय सुधारहरू चाहिँ गर्दै जानुपर्ने हुन्छ र यो प्रक्रियाले चाहिँ 2-3 वर्ष समय चाहिँ लिन सक्छ।
यो 6 महिनाको अवधिमा क्याबिनेटमा, मन्त्री परिषदमा चाहिँ कस्ता व्यक्तिहरू चाहिँ आउनुपर्छ?
अब त्यो त सुशीलाजीको छनौट र आन्दोलनकारीहरूको छनौट होइन। मन्त्रीको बारेमा मेरो केही भन्नु छैन। उहाँलाई काम गर्न जस्तो मान्छेहरू लिँदा होइन उहाँलाई काम गर्न सजिलो हुन्छ। मेरो सल्लाह के मात्रै हुन्छ भने सानो मन्त्रीमण्डल बनाउनुहोस्। 7 जनादेखि 11, 12, 13 सम्मको भन्दा ठुलो मन्त्रीमण्डल अहिले 6 महिनाको लागि जरुरी छैन। र त्यो मन्त्रीमण्डलमा लिएको मान्छेहरू विवादित, भ्रष्टाचारमा जोडिएका र विगतमा ट्र्याक रेकर्ड नराम्रा भएका नहुन् होइन। उनीहरूले यो जेनजी आन्दोलन र नागरिक भावनालाई चाहिँ कदर गरून् होइन, इमान्दारितापूर्वक दिनरात खटेर काम गरून्, निर्वाचन सम्पन्न गराउन सकुन् र सुशीलाजीलाई काम गर्न सहज होस्। र त्यस्तो हुनका लागि उहाँलाई जो मान्छेहरू उचित हुन्छ जेनजी आन्दोलनकारीहरूको सिफारिसमा र उनीहरूको शुद्ध सहमतिमा मान्छेहरू छनौट गर्नुहोस्। जो मान्छे आए पनि तपाईँ हामी जस्ता मान्छेहरूको समर्थन हुनुपर्छ।
भनेको एउटा चाहिँ स्वयं सुशीला कार्कीमा पनि निर्भर रह्यो, उहाँले कस्तोलाई चाहिँ छनौट गर्दाखेरि आफूलाई काम गर्न सहज हुनेछ होइन, त्यो एउटा पाटो भयो भने अर्को चाहिँ यो आन्दोलनको म्यान्डेट भनेको त जेनजी नै हो होइन।
सहज फिल गर्नुहुन्छ। हो हो
जेनजीले कस्तो मान्छेलाई चाहिँ सिफारिस गर्छ अथवा उनीहरूले कस्तो मान्छेलाई खोजिरहेका छन्, खोजी गर्छ होइन, त्यसमा पनि भर पर्यो होइन।
हो, चाहन्छ, खोजी गर्छ होइन। हजुर।
अब चाहिँ ठुला राजनीतिक दल अथवा अहिले जसरी हालीमुहाली गरेका राजनीतिक दलको नेतृत्वकर्तामाथि जुन प्रश्न उठाइएको छ, कतिपय सन्दर्भमा उकुस मुकुस भएर भित्रभित्रै त्यो विस्फोट हुनु मात्रै बाँकी भएका राजनीतिक दलको नेतृत्वमाथि प्रश्न उठाउनै नसक्ने ठाउँमा छन् भने कतिपयले चाहिँ काहीँ काहीँ फोरमहरूमा उठाएको पनि हामी सुनिरहेका छौँ होइन। अब पहिलो तहका नेताहरूको अवस्था चाहिँ के हुन सक्छ? उनीहरू सुध्रिने ठाउँमा चाहिँ पुग्छन् अथवा पछि अब हामी चाहिँ अगाडि नबढौँ पछाडि नै बसौँ भन्ने उनीहरूलाई त्यस्तो सोचको विकसित भएको तपाईँ पाउनुहुन्छ? दोस्रो तहका नेताले उनीहरूलाई दबाब दिन्छन् होइन, यो त एक चरणको घटना हो, त्यसपछि त हामी नै हो भन्ने भावना उनीहरू पलाइरहेछ।
अब तिनीहरूले के गर्छन् त्यो त उनीहरूले गर्छन् होइन।
तैपनि अहिलेको परिवेश हेर्दाखेरि
म के गर्नु उचित हो त्यो चाहिँ म भन्छु होइन।
हो के गर्छन् भने के गर्नु उचित हो?
के गर्छन् उनीहरूकैमा छोडिदिउँ। के गर्नु उचित हो भने अहिले शेरबहादुर देउपा, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, उपेन्द्र यादव, यो महन्त ठाकुर होइन, बाबुराम भट्टराई जस्ता जुन नेताहरू छन्, जो करिब 1-2 दशकदेखि प्रचण्ड जस्ता नेताहरू छन्, जो नेपालको राजनीतिमा हालिमुहाली छन्, ती सबैले अबको 8-10 दिन 15 दिनभित्र नेतृत्व छोडेको घोषणा गर्नु र आफ्नो पार्टीभित्र एउटा पार्टी फोरमको आयोजना गरेर, चाहे त्यो आकस्मिक अर्ली महाधिवेशन होस्, राष्ट्रिय भेला होस्, केन्द्रीय कमिटी बैठक होस्, राष्ट्रिय परिषद या महासमिति बैठकहरू हुन्, यस्ता कुनै फोरमको आयोजना गरेर नेतृत्व परित्याग गर्नु र आकस्मिक रूपमा नयाँ नेताहरूको छनौट गरेर फागुनमा हुने चुनावमा सामेल हुनु ती पार्टीहरूको लागि सबैभन्दा उचित बाटो हो।
अब ठुला राजनीतिक दलका अथवा राजनीतिक दलबाट वितृष्णा जागेका होइन व्यक्तिहरूले पार्टी छाड्ने त त्यो स्वाभाविक प्रक्रिया नै भयो। यो खालको सम्भावना चाहिँ के देख्नुहुन्छ तपाईँले? राजनीतिक दलभन्दा बरु अब स्वच्छन्द रूपमा चाहिँ आफै चाहिँ सक्रिय भएर राजनीतिमा लाग्ने यो परिपाटीको विकास अब नेपालले चाहिरहेको छ अथवा त्यो दिशातर्फ जान सक्ने सम्भावना देखिन्छ?
हेर्नुहोस्, बहुदलीय लोकतन्त्रमा अल्टिमेटली राम्रो पार्टी चाहिन्छ। नेपाली जनताहरूले पार्टीहरूलाई माया नगरेको, पार्टीलाई सहयोग नगराएको, पार्टीहरू मन नपराएको होइन क्या। पार्टीको शक्तिलाई प्रयोग गरेर राज्य शक्तिको दोहन गरेको, भ्रष्टाचार गरेको, कुशासन गरेको, समयअनुसार नेतृत्व परिवर्तन नभएको कुराको विरोध गरेको। त्यसैले एकातिर हामी गणतन्त्र लोकतन्त्र भन्छौँ होइन भने यहाँ यसमा राजनीतिक दलकै भूमिका हुन्छ। तर त्यसमा राजनीतिक दल आउने दुईटा तरिका हुन्छ। अघि मैले भने कि त भइरहेकै दलहरूमा उल्लेखनीय सुधार र नेतृत्व परिवर्तन हुनु पर्यो, कि त नयाँ दलहरू आउँछ। अहिलेको सन्दर्भमा म के देखिरहेको छु यो फागुनको चुनावसम्ममा भने पुराना दलहरू सच्चिने, सुध्रिने, उचित ढङ्गले नेतृत्व परिवर्तन हुने सम्भावना एकदमै कम छ। त्यसैले अब नयाँ दलहरू नै आउँछ
नयाँ दल नयाँ निर्वाचन मार्फत।
यो बिचमा धेरै नयाँ दलहरू गठन हुन सक्छन् होइन, निर्वाचन आयोगमा दर्ता हुन सक्छन्, टाइम छ नि त 6 महिना। र यो विद्रोहको जगमा युवा युवतीहरूले पनि नयाँ पार्टी बनाउन सक्छन्। यो प्रक्रियाबाट बाहिर बसेका नागरिक समाजबाट पनि नयाँ दलहरू बन्न सक्छ। यो अहिले यो नयाँ र वैकल्पिक राजनीति भन्ने जुन भनिएको छ त्यसको एकताबाट, ध्रुवीकरणबाट पनि नयाँ दल बन्न सक्छ।
यो आन्दोलन हुँदै ताका पनि कतिपय ठाउँमा चाहिँ विभिन्न पदहरू चाहिँ मैले चाहिँ छोडेँ, राजीनामा दिएँ भन्ने कुराहरू हामीले देख्यौँ, सुन्यौँ होइन। र अहिले भर्खरै मात्रै पनि तपाईँ र म बिच यो कुराकानी भइरहँदाखेरि आजै पनि केही समय अगाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टी नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेको कुराहरू हामी सुन्यौँ होइन। अब संसद नरहेको अवस्थामा पार्टी परित्याग गरे, त्यसको स्वार्थ के होला अलग्गै पाटो भयो। ठुला राजनीतिक दलहरूको तर्फबाट चाहिँ प्रमुख राजनीतिक दल भनौँ नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कङ्ग्रेस होइन लगायत अरू राजनीतिक दलहरूको नेतृत्वकर्ताबाट चाहिँ म पछि हटेँ भन्ने ठाउँमा कुन चाहिँ दलको कुन नेता चाहिँ पुग्नु होला जस्तो लाग्छ तपाईँलाई? के उनीहरू बसी टाँसिरहन्छन् होइन?
होइन, मैले उनीहरूले के गर्छन् मैले यसको उत्तर अघि दिइसकेँ।
तैपनि अहिलेको परिवेशमा भन्नु पर्दाखेरि विश्लेषण गर्दाखेरि
म भन्दिनँ त्यो कुरा। किन भन्दिनँ भने उनीहरूको निर्णय गरिदिने मेरो काम होइन। देउपा के गर्छन्, ओली के गर्छन्, ड्याम केयर। मेरो लागि ती मतलबका मान्छे पनि होइनन्। अब जसले राष्ट्रलाई यति बर्बाद गरे तिनीहरूकै बारेमा चर्चा गरेर हामी बस्ने? त्यसैले भो तिनीहरूको नामै लिन छोडिदिनुहोस् अब, होइन। तर म के भन्छु भने अब यो पुराना पार्टीहरू जस्ताको तस्तै रहन सक्दैनन्। इभन के भन्छ, रासोपा पनि अब पुरानो पार्टी हो कि, यो विद्रोहभन्दा अगाडि बनेको पार्टीहरू सबै पुराना हुन् अब। र यो विद्रोहपछि जे को एउटा सिचुएसन अब फरक हो, होइन। त्यसैले रासोपामा पनि त नैतिक सङ्कट छ नि त। रासोपामा पनि उसको मूल नेतामाथि सहकारी ठगीको आरोप छ, जेल तोडेर हिँडेको अहिले मुद्दा छ, होइन।
पत्र देखाएर निक्ले हो फेरि
अब तपाईँको के भन्दाखेरि के भने नो not eigen भनेर मतदातालाई जनतालाई ढाँटेर आएर तिनीहरूसँगै मिलेर सरकार बनाएर मन्त्री खाएको आरोप छ, छैन र? अनि त्यो आरोप बिच त्यो पार्टी कसरी नयाँ हुन्छ त? सुमनाजीले त्यो पार्टीभित्रका यस्तै खराब प्रवृत्तिको विरुद्धमा राजीनामा गर्नुभएको हो भने त्यो ठिक हो। र हरेक पार्टीका स्वाभिमानी, भ्रष्टाचार नचाहने, कुशासन नचाहने र नेतृत्वको बदमासीको डिफेन्स गर्न नचाहने हरेक कार्यकर्ताहरूले अब ती पुराना पार्टीहरू छोडिदिनुपर्छ। तिनीहरूको नोकर चाकर दास रैती झोलेहरूको पार्टी जस्तो हुन्छ बनोस्। एखाले मान्छेहरूले त घोषणै गरेर म झोले हो भनेका हुन् नि त यो देशमा।
म झोले हुँ भनेर पोस्टरै राखे नि हो,
हामीहरूले आरोप लगाएको होइन नि, हो र?
आफैले झोले भने हो नि।
उनीहरूले आफैले म रैती हो, म झोले हो, म दास हो भनेर उनीहरूले सो घोषणा गरेका हुन् नि त। हो, त्यस्तो सो घोषणा गर्नेहरूले सपोर्ट गरेको नेता र पार्टीले देशलाई के हालतमा पुर्याउँदो रहेछ भन्ने त देख्यौँ नि त हामीले। अब अझै रैती झोले दास हुने त त्यो त होइन होला। त्यसैले मेरो आम नागरिकलाई, आम साथीभाइहरूलाई, हरेक पार्टीमा रहेका असल र राम्रा मान्छेहरूलाई के आग्रह र अनुरोध हुन्छ भने यो दास झोले रैती प्रथाबाट अब हामी निस्किनुपर्छ र हामी सार्वभौम नागरिक बन्नुपर्छ। सार्वभौम नागरिक बन्ने भनेको के हो त भन्दा हामी कुनै दलको पछि लाग्ने होइन, या दलले हामीलाई जज गर्ने होइन, हामीले दललाई जज गर्ने हो। नेताले हामीलाई जज गरेर अवसर दिने होइन, नेतालाई हामीले जज गर्ने हो आम नागरिकले। पिपुल सुप्रिमेसी, पिपुल फर्स्ट, होइन? नागरिकको सार्वभौम सत्ता सबैभन्दा माथि हुनु पर्यो।
यो एउटा कुरा चाहिँ मैले अहिले डम्बर सर, अहिलेको एउटा कुरा चाहिँ झट्ट मेरो चाहिँ दिमागमा आयो।
नागरिक सार्वभौम नागरिक हो, झोले पनि होइन, ऊ मतदाता हजुर।
यो दोस्रो पुस्तालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने हरेक पार्टीमा चाहिँ उठिरहेको सवाल हो होइन।
त्यही सन्दर्भमा चाहिँ संसदको ठुलो दल निवर्तमान संसद भनौँ होइन, अब संसद विघटन भइसके पछाडि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा के भन्दै हुनुहुन्थ्यो भने मलाई त जनता जिताएर पठायो भने म आफै कहाँ आयो र भनेर उहाँले त्यो खालको तर्क गर्नुभएको थियो होइन। अब त्यो अवस्था रहन्छ।
अब त्यो हेर्नुहोस्, त्यो चाहिँ के हो भने संरचनात्मक लाभलाई होइन चाहिँ उहाँले चाहिँ ग्लोरिफाई गरेको। उहाँले जनतालाई जिताएर पठाउनु पछाडिको संरचनात्मक लाभहरू के थियो? उहाँको पार्टीले उहाँलाई टिकट नदिएको भए जित्नुहुन्थ्यो कि थिएन? उहाँ बारम्बार प्रधानमन्त्री भएर ठुलो पैसा भ्रष्टाचार गरेर करोडौँ पैसा आफ्नो निर्वाचन क्षेत्रमा लिएर जानु नभएको भए जित्नुहुन्थ्यो कि थिएन? होइन, यस्ता अनेक क्वेसन छन् नि त त्यो भित्र। त्यो क्वेसनहरू त पोलिटिक्सको हिडन कजेसहरू हो होइन। ल ठिक छ, उहाँले फेरि जित्छन्, उहाँको जनताले उहाँलाई भोटै दिइरहन्छन् भने फेरि आउनुहोस् न, हामीलाई के मतलब छ? तर फेरि आएर उहाँले काम चाहिँ के गर्नुहुन्छ त? काम यस्तै गरेर यही हालतमा फेरि देशलाई पुर्याउनुहुन्छ भने उहाँले 50 पट्टि जिते पनि 10 पल्ट प्रधानमन्त्री भए पनि फरक चाहिँ के पर्छ त? उहाँकै जिन्दगी बदनाम हुन्छ, उहाँकै इतिहास कलङ्कित हुन्छ, उहाँले राष्ट्रलाई दुःख दिएको ठहर छ होइन र? भनिसकेपछि त्यस्तो जितमा गौरव गर्नुपर्ने हो कि लज्जा ग्लानी गर्नुपर्ने हो?
उसो भए प्रचण्ड, ओली, देउवा, नेपाल लगायत जति पनि शीर्षस्थ नेताहरू छन् उनीहरूको राजनीतिक जीवन अब समाप्त भयो।
होइन, राजनीतिक जीवन किन यो म बुझ्दिनँ कि नेपालमा तपाईँले पार्टीको मूल पद या प्रधानमन्त्री या अध्यक्ष छोड्नु भनेको राजनीतिक जीवन सिद्धिनु हो।
त्यही रूपमा बुझ्छन् त फेरि।
राजनीति त तपाईँको आम नागरिकको रूपमा हाम्रो राजनीतिक जीवन सिद्धिएको छ, तपाईँको राजनीतिक जीवन सिद्धिएको छ, 3 करोड नेपालीको राजनीतिक जीवन सिद्धिएको छ।
हामीले त राजनीति नै गरेका छैनौँ।
किन छैनौँ हामी राजनीतिमा? हामी राजनीतिको चर्चा गर्छौँ, हामी नागरिक आन्दोलनमा छौँ, हामी भोट हाल्छौँ या हाल्दैनौँ, या यसको सपोर्ट गर्छौँ या उसको विरोध गर्छौँ, यो सबै राजनीति हो। कि पार्टीको मूल पद छोड्दा राजनीतिक जीवन सकियो, यस्तो सोच अब राख्नु हुँदैन कि उसले अनेक तरिकाले समाजमा भूमिका, सामाजिक सेवामा जान सक्छ, उसले आफ्नो पार्टीलाई पद नलिकन। महात्मा गान्धीको के पद थियो त इन्डियामा? के उहाँ प्रधानमन्त्री हो? के उहाँ राष्ट्रपति हो? के उहाँ कङ्ग्रेस भन्ने पार्टीको लामो समयको अध्यक्ष हो? महात्मा गान्धी काङ्ग्रेसको अध्यक्ष जम्मा 1 वर्ष भन्नुभएको हो, होल लाइफमा 1 वर्ष। 1 वर्ष पार्टीको अध्यक्ष हुँदाखेरि मान्छेले त्यत्रो हाइट बनाउन सक्दो रहेछ नि त।
अझ अमर
चाइनामा देङ सियाओपिङको के पद थियो? ऊ पार्टीको महासचिव होइन, ऊ प्रधानमन्त्री होइन, ऊ चाहिँ राष्ट्रपति होइन। किन देङ सियाओपिङले त्यत्रो ठुलो रिफर्म ल्याएर चाइनालाई चाहिँ एउटा इकोनोमिक पावरको रूपमा उदय गरायो भनेर आज दुनियाँले मान्छ त? त्यसैले राष्ट्रको लागि, जनताको लागि, समाजको लागि काम गर्न कुनै औपचारिक पद नै चाहिन्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ र कसैले पद छोड्दैमा उसको राजनीतिक जीवन सकियो भन्ने पनि मलाई लाग्दैन।
राजनीतिमा लाग्दा राजनीतिमा नलाग्दा पनि हरेक व्यक्ति चाहिँ त्यो राजनीतिमा
होइन, अहिले सुशीलाजीको राजनीतिक जीवन सकिएको रहेछ कि सुरु भएको रहेछ त?
अहिले हेर्दा त सुरु भएको जस्तो देखियो।
अनि के भयो त? के सुशीलाजी राजनीतिमा के राजनीतिक सरोकारभित्र हुनुहुन्न? हामीले राज्य र नागरिक बिचको एउटा यस्तो सम्बन्ध बनाउने हो कि जुनसुकै नागरिक राज्यको लागि भार बन्छ, बोझ बन्छ, राष्ट्रको उन्नतिको लागि बाधक बन्छ भने जिम्मेवारीहरू छोडिदिने, जिम्मेवारी लिँदाखेरि राष्ट्र र समाजलाई अघि बढाउन सकिन्छ भने जिम्मेवारी लिने, जिम्मेवारी छोड्ने कुरालाई पनि राजनीति सिद्धिएको नमान्ने, जिम्मेवारी लिनुलाई पनि कति न ठुलो सफलता पाए जस्तो अहङ्कार र गौरव नगर्ने। ओलीलाई त्यही पार्टीको अध्यक्ष 15 चोटि हुन्छु, जीवनभर प्रधानमन्त्रीको क्यान्डिडेट हुन्छु भन्ने अहङ्कार थियो नि त, त्यही अहङ्कारले सिद्ध्याएको हो होइन। त्यसैले त्यस्तै पदप्रतिको आसक्ति चाहिँ लोकतन्त्रको गुण होइन। लोकतान्त्रिक मान्छेले त्यसरी चिन्तनै गर्नु हुँदैन। लोकतान्त्रिक मान्छेले कसरी सोच्ने हो भने म यो देशको नागरिक हो, मेरो नागरिकता कसैले खोज्न सक्दैन, मेरो नागरिक अधिकार कसैले खोज्न पाउँदैन, म अलवेज राजनीतिमा पनि छु, परिवारमा पनि छु, समाजमा पनि छु, आर्थिक कमाइको काममा पेसा व्यवसायमा पनि छु, राष्ट्रलाई, समाजलाई, राज्यलाई आवश्यक पर्यो भने म योगदान गर्छु। मेरो योगदानको आवश्यकता राष्ट्रले, समाजले, राज्यले आवश्यकता महसुस गरेन भने म मेरो निजी जीवन बाँच्छु। यसरी सोच्ने हो नि त लोकतन्त्रवादीले त।
जसरी राजसभामा सुमना श्रेष्ठ बाहिरिन् होइन, यस्तै प्रवृत्तिको अब अरू राजनीतिक दलहरूमा पनि पहिरो जाने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
धेरै ठुलो छ। मलाई त यो 2-3 दिन यति धेरै देशको विभिन्न भागबाट फोनहरू आएको छ पुरानै पार्टीको कार्यकर्ताहरूले होइन।
अब हामी पुराना छोड्छौँ सर, तपाईँहरूले यो लामो समयदेखि नेपालमा वैकल्पिक राजनीति, उन्नत लोकतन्त्रको कुरा गर्नुहुन्थ्यो, हामीले बुझेनौँ। अब यो जेनजी विद्रोहपछि चाहिँ अब बुझ्यौँ, अब सबै पुराना पार्टीहरू छोडिदिने हो, अब लु के गर्नु पर्यो, कसो गर्नु पर्यो भन्ने मान्छेहरूको मैले यो 2 दिन 3 दिनमा चाहिँ सयौँ फोनहरू पाएँ। त्यसैले मान्छेहरूको मुड चाहिँ चेन्ज भएको छ र धेरैले यो पुरानो पार्टीहरू अब छोड्छन् भन्ने मलाई चाहिँ विश्वास छ।
सबैभन्दा बढी चाहिँ कसलाई चाहिँ क्षति हुन सक्छ?
यो काङ्ग्रेस एमालेलाई नै हुन्छ।
माओवादीको?
माओवादीको बारेमा मैले धेरै अध्ययन गरेको छैन यो बिचको यो 2-4 दिनमा, किनभने यो बिचमा ऊ सत्तामा नहुनु होइन, विपक्षीमा हुनुको कारणले गर्दा उसलाई केही बेनिफिटहरू भयो। यदि प्रचण्डकै सरकार भइरहेको अवस्थामा यस्तो खालको घटना भएको भए अलिक फरक दबाबमा ऊ पर्थ्यो होला। तर अहिले तुलनात्मक रूपमा काङ्ग्रेस एमाले नै ठुलो पार्टीहरू पनि हुन्, सत्ताच्युत भएको पनि उनीहरू नै हो, आक्रमण बढी आन्दोलनले प्रहार गरेको पनि उनीहरूलाई नै हो र क्षति पनि उनीहरूलाई नै हुन्छ।
भनेको अबको अवस्थामा चाहिँ कङ्ग्रेस एमाले जुन अवस्थामा चाहिँ सत्ताच्युत हुनु पर्यो होइन, उनीहरूले चाहिँ आफू सचिने ठाउँलाई कसरी चाहिँ व्यवस्थापन गर्दै जान सक्ने सम्भावना देख्नुहुन्छ लगायत अरू राजनीतिक दलहरूले पनि?
त्यो त अघि मैले भने त उनीहरूको नेतृत्व परिवर्तनबाट यो क्रम सुरु हुनुपर्छ र लोकतन्त्रमा नेतृत्व भनेको कुनै एउटा व्यक्तिले अनन्तसम्म कब्जा गर्ने चिज हुनु हुँदैन। मेरो विचारमा त 2 कार्यकाल 4-4 वर्षको 8 वर्ष, त्यो पनि 4-4 वर्षको बिचमा ग्याप हुने गरी एउटा मान्छे होल लाइफमा 8 वर्षभन्दा बढी नबस्ने, 4-4 वर्षको कार्यकाल हुने र 2 कार्यकालको बिचमा पनि अर्को कोही आउनुपर्ने सिस्टममा हामीले हाम्रो हरेक राजनीतिक दलको र राज्यको पनि नेतृत्व प्रणालीलाई यो सिस्टममा अब लानुपर्छ। त्यसैले कुनै पनि व्यक्ति, चाहे तपाईँ हामी अरू कोही किन नहोस्, कि अनन्तसँग नेतृत्व कब्जा गर्ने, नेतृत्व कब्जा गरेको आधारमा देशको स्रोत साधनहरू कब्जा गर्ने, वित्तीय शक्ति कब्जा गर्ने, अर्थतन्त्र कब्जा गर्ने र राज्यका संवैधानिक निकायदेखि लिएर अदालतदेखि लिएर सबै चिजहरू कब्जा गरेर एउटा मान्छे असीमित रूपमा शक्तिशाली हुने र अरू सबै चिज उसको खल्तीमा हुने, यस्तो सिस्टमबाट, यस्तो प्रकृतिको नेतृत्वबाट राष्ट्रको उन्नति पनि हुँदैन र राजनीतिक योगदानहरूको सही कदर पनि हुँदैन।
भनेको राजनीतिक कदर हुनको लागि चाहिँ जनजनको
नेतृत्व निरन्तर परिवर्तन हुनुपर्छ क्या। मैले भने नि त एउटा मान्छे 4 वर्षभन्दा बढी एउटा टर्म बस्नै हुँदैन। यो 5 वर्ष हाम्रो जुन संविधानमा छ नि हरेक कुराको, यो 5 वर्षलाई पनि संशोधन गरौँ, 4 वर्ष बनाऊँ, पार्टीको अधिवेशनहरू पनि 4 वर्ष बनाऊँ, होइन, सबैको कार्यकाल 4 वर्ष बनाऊँ कि 5 वर्ष 5 5 10 वर्ष भनेको धेरै लामो हुन्छ। तपाईँले भन्नुभयो नि हरेक 10 वर्षले एउटा परिवर्तन खोजिरहेको हुन्छ।
हो,
हाम्रो धर्मशास्त्रमा पनि त्यही छ, 10 देखि 12 वर्षको एउटा युग हुन्छ, हरेक 12 वर्षमा एउटा युग परिवर्तन हुन्छ भन्ने हाम्रो धर्मशास्त्रको पनि भनाइ हो। यदि त्यो हो भने 12 वर्षमा युग चाहिँ परिवर्तन हुने, नेतृत्व चाहिँ परिवर्तन नहुने भएपछि विद्रोह हुँदैन त,
हाम्रो त एउटा भनाइ नै छ नि, 12 वर्षमा खोला फर्किन्छ भनेर होइन।
फर्किन्छ। त्यही हो, त्यही हो, त्यही कुरा हो। युग परिवर्तन हुन्छ भनेको त्यही हो।
अब चाहिँ यो निर्वाचन पछाडि कस्तो जनमत आउला भन्ने त अहिले नै हामीले चाहिँ प्रक्षेपण गर्नु त त्यो अनुपयुक्त हुन्छ होइन। तर पनि हामीले सरसर्ती हेर्ने हो भने त हामीले यसमा परिवर्तन गर्ने ठाउँ त संसद नै हो फेरि होइन। हामीले अहिले राजनीतिक दललाई चाहिँ बाइपास गर्न सक्दैनौँ, नयाँ म्यान्डेट अनुसार चाहिँ नयाँ निर्वाचन गर्ने त्यही अनुसार नै हामी जान्छौँ। 275कै हाम्रो समय सीमा हुन्छ त्यहाँ सङ्ख्यात्मक रूपमा हेर्ने हो भने होइन। के परिवर्तन भयो त? अब त्यही राजनीतिक दलहरू भाग लिन्छन्, त्यही लटपट्याउँछन्, उनीहरू नै आउँछन्, फेरि प्रतिनिधि सभामा उनीहरू नै हुन्छन् भन्ने सम्मको अहिले पनि त्यो कुराहरू आइरहेको छ।
अब त्यस्तो हुँदैन होला मेरो विचारमा।
अब के हुन्छ त? यो यही खालको परिस्थिति रहन्छ।
अब मतदाताहरूले आफ्नो मुड परिवर्तन गर्नुहुन्छ, मतदान प्रवृत्ति परिवर्तन हुन्छ, नयाँ युवा युवती नेताहरू धेरै उम्मेदवार बन्छन्, नयाँ पार्टीहरूको जन्म हुन्छ होइन। यो 6-7 महिनाभित्र देशको राजनीति तीव्र गतिमा चाहिँ ध्रुवीकरण हुन्छ होइन। यसको अर्थ पुराना पार्टीहरू सबै सिद्धिन्छन्, जिरो नै हुन्छन् त म भन्दिनँ, तर ती उल्लेखनीय रूपमा कमजोर हुन्छन् र आउने संसदमा उनीहरूको भूमिका चाहिँ निश्चित रूपमा कमजोर हुन्छ र नयाँ नेतृत्व, पुराना पार्टीहरूबाट पनि नयाँ नेतृत्व र नयाँ दलहरूबाट त स्वतः नयाँ नेतृत्व नै आउँछ। त्यसरी एउटा हाम्रो राजनीतिको पुनर्गठन होइन, नेपाली राजनीतिको पुनर्गठनका लागि एउटा भयानक ठुलो एउटा अवसर तपाईँ हामीलाई प्राप्त भएको छ। यो प्राप्त भएको अवसरलाई सबै मिलेर सदुपयोग गरौँ।
यो अहिले चाहिँ जसरी ठुला राजनीतिक दल भनौँ, संसदमा प्रवेश गरेका राजनीतिक दलहरूलाई अहिलेको यो 2 दिनको प्रदर्शन आन्दोलनले कहाँ कहाँनिर क्षति पुर्यायो र उनीहरूको वर्चस्व चाहिँ कमजोर गरायो, अब कमजोर हुनेछ भनौँ।
होइन, पहिलो कुरो त उनीहरू राज्यको लुट मचाउने ठाउँबाट बाहिर फालिए, सत्ताबाट बाहिर फालिए, संसदबाट बाहिर फालिए, होइन? त्यो त उनीहरूको लागि एउटा क्षति भइहाल्यो। दोस्रो, उनीहरू चाहिँ एउटा एउटा जनविरोधी शक्ति, युवा युवतीहरूलाई दमन गर्ने हत्यारा शक्तिका रूपमा चाहिँ बदनाम भए, होइन? त्यहाँ नै उनीहरूको क्षति भइहाल्यो। तेस्रो कुरो, अब उनीहरूका प्रादेशिक, जिल्ला स्तरीय र लोकल सङ्गठनहरू भताभुङ्ग हुँदै जान्छन्, होइन? त्यहाँनिर उनीहरूलाई क्षति हुन्छ। र चौथो कुरो, उनीहरूको सपोर्ट बेस मतदाताहरू चाहिँ ले चाहिँ अब मतदान परिवर्तन गर्ने सोच राख्नुहुन्छ, त्यहाँबाट पनि क्षति हुन्छ।
अब शीर्षस्थ नेताहरूका जुन मूल नेतृत्वकर्ताहरू अहिले त उनीहरू भूमिगत जस्तै छन्, यो लुकीछिपी चाहिँ उनीहरूले वक्तव्य निकालेको कुराहरू पनि हामीले देख्यौँ होइन। माओवादीका नेता पुष्पकमल दाहालको वक्तव्य पनि आयो, शिवपुरीबाट केपी ओलीको पनि फेसबुक पेजमै हामीले त्यो वक्तव्य पनि देख्यौँ होइन। उनीहरू बाहिर चाहिँ कहिले आउँछन् भन्ने सबैलाई त्यो एउटा चाहिँ कौतूहलता छ क्या, उनीहरू लुकिरहन्छन् कि बाहिर पनि आउँछन्? अब
होइन, त्यो लुकी त किन रहनु पर्यो, होइन? अब उनीहरूको पनि देश हो नि त, देश छोडेर भाग त हामीले भनेको छैन, होइन? आर्मीले अब त्यो त आर्मीले जान्ने कुरा हो। अब आर्मीले मन्त्रीहरूलाई घर पठाइसक्यो भन्ने छ, उनीहरूलाई पनि बिस्तारै पठाउला, त्यो ठुलो इस्यु होइन, त्यो हामीले छलफल गरिरहनु पर्ने क्वेसनै होइन।
कारवाही हुन्छ ठुला नेताहरूलाई?
हुनुपर्छ।
कसले कारवाही, जनताले गर्ने कि कानुनले गर्ने?
होइन, जनताले गर्ने हुनाले त विद्रोहको बेला त जनताले सडकमा कारवाही गर्ने हो, तर अरू बेला त नियमित कानुनी प्रक्रियाबाट कारवाही हुनु पर्यो नि।
त्यो ठाउँमा हामी पुगेका छौँ, त्यो शक्ति हामीसँग आइसक्यो अब
होइन, अब आउने चुनावको संसदको कम्पोजिसनमा भर पर्छ। एउटा क्रान्तिकारी पार्टी अथवा को त्यो खालका युवा युवती अथवा नयाँ नेतृत्वको उल्लेखनीय सङ्ख्या आयो भने यी सबै नेताहरू जेलमा हुन्छन् चुनावपछि।
त्यस्तो अवस्था आउँछ।
आउँछ, किन यी सबै भ्रष्टाचारमा जोडिएका छन्।
अहिले चाहिँ आउँदैन उसो भए।
अहिले यो 6 महिनाभित्र गाह्रो छ, होइन? त्यसपछि आउन सक्छ, किन 6 महिनाभित्र छानबिन हुनु पर्यो, नयाँ आउने सरकारले अभियोजन गरेर अदालतमा ठिङ्ग्याउनु पर्यो, त्यसपछि जेल जाने हुन्। र यी नेताहरूमा भ्रष्टाचारको एउटा न एउटा आरोप नभएको कोही पनि छैन।
एउटाले एउटालाई बचाउँदै बचाउँदै अहिलेसम्म ल्याएको त हो नि होइन।
होइन होइन, त्यसो हुनाले यी त सबै जेल जान्छन्। हेर्नुहोस्, जेल जान्छन् भन्नाले कुनै राजनीतिक प्रतिशोध राखेर यिनीहरूलाई जेल पठाउने होइन क्या। यिनीहरूले जुन कुकर्म गरेका छन् नि, ती कुकर्महरूले नै यिनीहरूलाई जेल पठाउँछ।
त्यो दिन चाहिँ अब 6 महिनाभित्रमा आउँछ।
अब राजनीतिक म्यान्डेट परिवर्तन भयो, अब यिनीहरू नै शक्तिशाली भएर आयो भने त कसले के गर्न सक्छ त फेरि? यो त जनताको हातमा छ। हामी नागरिक सार्वभौम सत्तामा विश्वास गर्छौँ भने मतदाताको विवेकमा पनि त विश्वास गर्नु पर्यो नि त।
भनेको भ्रष्ट नेताहरूलाई चाहिँ जेलमा हाल्ने कि जेल बाहिर राख्ने भन्ने निर्धार चाहिँ जनतामै छ।
अब जनताले नै गर्ने हो।
छोटोमा भनिदिनुहोस् त, अब समय सकिन लागेको छ। जुन सेनाले 2 दिनपछिको अवस्थालाई उसले सहज रूपमा चाहिँ एउटा आफ्नो नियन्त्रणमा लियो, कर्फ्यू लाग्नुभन्दा अगाडि त के हो के हो, को सुरक्षित को असुरक्षित भन्ने अवस्थामा जनमानसमा त्यस्तो खालको चाहिँ संशय थियो। 10 बजे कर्फ्यू लगाइसके पछाडि, निषेधाज्ञा जारी भइसके पछाडि अलिकति राहतको सास फेरेको कुराहरू पनि हामीले सुन्यौँ होइन। सेनाको भूमिकालाई लिएर अमेरिकाले पनि स्वागत गरेको कुराहरू आयो, युएनले पनि त्यसरी चाहिँ साथ दिएको कुराहरू पनि हामीले सुन्यौँ होइन। सेनाको भूमिकालाई यहाँले छोटोमा टिप्पणी गर्नु पर्दाखेरि कतिपय अवस्थामा चाहिँ राजै ल्याउन खोज्यो भन्ने पनि हामीले सुन्यौँ नि त होइन।
अघि नै पनि मैले
नारायण हिँडी सभा गर्न थाल्यो भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा छरपष्ट भएको थियो।
होइन, सेनालाई हाम्रो सुरक्षा निकायलाई त मैले अघि नै स्याल्युट गरिसकेँ होइन। जहाँसम्म सेनाको मात्रै प्रोपर टिप्पणी गर्ने हो भने यो क्षतिमा सेना होइन कि प्रधानमन्त्री त्यति ओली नै जिम्मेवार छन्। ओलीले किनभने ओलीको डिफेन्स गरेर सेना जनता मार्न जान सक्दैन थियो। ओलीले 23 गते बेलुका राजीनामा गरेनन्। यदि ओलीले 23 गते बेलुकै राजीनामा गर्थे भने 23 गते बेलुकैबाट सेना रातिबाट के हुन्थ्यो त?
खटिन्थ्यो।
सेना खटिन्थ्यो र उसले यो टोटल सिचुएसनलाई चाहिँ नियन्त्रणमा लिन सक्थ्यो। त्यसो भएको हुनाले यो टोटल क्षति हुनुमा सेनाको कुनै दोष छैन, यो सबै ओली र देउपाको दोष हो होइन, एउटा कुरा। दोस्रो कुरा, हाम्रो सेनालाई मरिसकेको राजतन्त्रसँग जोडेर कुनै न कुनै विद्रोहको बेला सेना र भारत मिलेर राजालाई ल्याइदिन्छन् भन्ने एउटा हाइपोथेसिस क्रिएट गरेर यहाँ तथाकथित राजावादी आन्दोलन बारम्बार उठाउने प्रयत्न भयो, त्यो पुष्टि भयो त?
जेनजीले यदि त्यो राजा पनि ल्याउनुपर्छ भन्दै भए त्यो अवस्था आउँथ्यो होइन उसो भए।
आउँदैन। त्यो जेनजीले किन त्यसो भन्छ? यो एउटा ठुलो भ्रम यसपालि हाम्रो सेनाले चिर्यो कि नेपालको सेना र मृत राजतन्त्र या अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको बिचमा कुनै सम्बन्ध छैन। हाम्रो सेना नेपाली जनताको सार्वभौम सत्तामा विश्वास गर्ने, नागरिक सर्वोच्चतामा विश्वास गर्ने हाम्रै सेना हो।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नागरिक अभियन्ता, लेखक अनि स्तम्भकार डम्बर खतिवडा। सूत्रधारको आजको समय सकिएको छ। बिजी खबर हेर्दै गर्नुहोला। नमस्कार।